हरे कृष्ण, म त्रिदण्डी प्रभुपाद दास। यो उमेरमा कहाँ धर्म कर्म गर्न लागेको, कहाँ भक्ति गर्ने, कहाँ भगवानको सेवा गर्ने, कहाँ भजन कीर्तन गर्ने? यो उमेर भनेको त टन्न कमाउने, मोजमस्ती गर्ने हो। धर्म कर्ममा त 60 कटेपछि लाग्ने हो, बुढेसकाल लागेपछि लाग्ने हो नि, अहिले त गर्ने होइन, अहिले त मोजमस्ती गर्ने हो भन्ने मैले सुन्ने गरेको छु। र तपाईँको मनमा पनि त्यस्तै लागिरहेको छ भने कृपया यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। जति बेला हामी आमाको गर्भमा थियौँ, सबैभन्दा कष्टकर जीवन थियो। टाउको तल खुट्टा माथि छ, त्यस्तो अप्ठ्यारो ठाउँमा हामी कसरी बसिरहेका होलाौँ। अनि त्यति बेला हामीले भगवानसँग हार गुहार गरेर, हे भगवान मलाई छिटोभन्दा छिटो यो अप्ठ्यारो अवस्थाबाट बाहिर निकालिदिनुहोस्, म तपाईँको भक्ति गर्छु, भजन कीर्तन गर्छु, म सेवा गर्छु भनेर कबुल गरेर जब हामी यस धरतीमा आयौँ, यस दृश्य जगतमा आयौँ, तब हामीले ती सबै कुराहरू भुलेर मोज मस्ती गर्न, भोग गर्नतिर लाग्यौँ। र यो हाम्रो दोष पनि होइन, हामीलाई समाजले टन्न धन कमाउनु पर्छ, मोज मस्ती गर्नुपर्छ भनेर सिकायो। यो संस्कार, यो कल्चरबाट हामी अगाडि बढेको कारणले गर्दा हामीलाई भक्ति गर्नु पर्दैन जस्तो लाग्छ। अझ सबैभन्दा अचम्मको कुरा त के छ भने मानिसले भन्ने गर्दछन्, भगवान त मनमै हुनुहुन्छ, म सम्झिरहेको छु। कहिलेकाहीँ पूजाको थाली बोकेर मन्दिर पनि जाने, कहिलेकाहीँ व्रत पनि लिने, चाडबाड पनि मनाउने, अनि फेरि बेलुका घरमा आएर के गर्ने, रक्सी खाने, मासु खाने। यो खालको संस्कार चाहिँ हामीले भोगिरहेका छौँ। एकजना भाइले त झन् के गर्नुभयो, हातमा चुरोट छ, प्लेटमा कुखुराको मासु छ, बियरको ग्लास छ, अनि भन्दैछ कि तपाईँले त भक्ति भर्खर सुरु गर्नुभएछ, मैले त 20 वर्ष अगाडिदेखिबाट भक्ति गरिरहेको छु। कि त्यसैलाई भक्ति भनिन्छ? भगवानलाई फुल चढाउँदाखेरि हामीले ओइलाएको कुहिएको फुल चढाउँदैनौँ, ताजा फुल चढाउँछौँ। त्यसै गरी हाम्रो शरीर पनि जवान छैन्जाल हामीले सेवा गर्न सक्छौँ, भक्ति गर्न सक्छौँ, नाच्न सक्छौँ, गाउन सक्छौँ, पढ्न सक्छौँ। तर जब हामी बुढेसकाल लाग्छ नि, यी सबै कुराहरू क्षीण हुन्छन्, न हामी उठेर हिँड्न सक्छौँ। हरे कृष्ण भन्ने कि ऐया भन्ने, बेलैमा सुरु गर्नुपर्छ। तर हामीले जान्नुपर्ने, बुझ्नुपर्ने कुरा के छ भने भक्ति गर्नको लागि, धर्म कर्म गर्नको लागि चाहिँ घरबार परिवार त्यागेर, जागिर बिजनेस सबै त्यागेर आश्रममै गएर बस्नुपर्छ कि भन्ने एउटा चाहिँ मान्छेलाई जोगी भएरै हिँड्नुपर्छ कि भन्ने एउटा मान्छेलाई चाहिँ त्यो परिरहेको छ। तर म आज तपाईँलाई यो क्लियर पार्न चाहन्छु, कसरी गर्ने त भक्ति? आफ्नो जहान परिवार, आफ्नो बच्चासँगै बसेर, आफ्नो काम धन्दा पेसा व्यवसाय गरेर नै हामीले भक्ति अगाडि बढाउन सक्छौँ। भक्ति गर्न केही गाह्रो छैन। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, यो पवित्र नामको जप र कीर्तन गर्ने। त्यस्तो धेरै ठुला मूर्तिहरू ल्याएर राख्न नसके पनि एउटा फोटो नै भए पनि घरमा लिएर आएर राखेर हजुरले बिहानै उठेर दर्शन गर्न सक्नुहुन्छ, आरती गर्न सक्नुहुन्छ। र जब हामीले खाना पकाउन जान्छौँ तब हाम्रो आफ्ना लागि खाना पकाउने भन्दा पनि भगवानको लागि चाहिँ हामीले खाना पकाउन सक्छौँ र त्यो प्रसाद चाहिँ हामीले ग्रहण गर्ने, त्यो प्रसाद चाहिँ हामीले पाउने र आफ्नो काममा निस्किने र समय मिलाएर के गर्ने, हामीले शास्त्रहरूको अध्ययन पनि गर्ने। सकिन्छ भने हप्तामा एकचोटि 2-3 घन्टा 4 घन्टा आफूले के गर्न सकिन्छ त्यो अनुसारको मन्दिरमा गएर सेवा गर्ने। कहिलेकाहीँ भक्तहरूलाई घरमा लिएर आएर हामीले भजन कीर्तन गर्ने र प्रसाद खुवाउने काम गर्न सक्छौँ। त्यस्तो गाह्रो काम केही पनि छैन। सबै कुरा छोडेर लाग्नुपर्छ भन्ने छैन। कलियुगमा सन्यास प्रिफर गरिएकै छैन। गृहस्थ आश्रममै बसेर सबै परिवार मिलेर भगवानको सेवा गर्ने र भगवानका अंशरूपी जीवात्माहरूलाई सेवा गर्ने। तर हामीले के गरिरहेका छौँ? सेवा होइन, आफ्नो इन्द्रिय भोगको लागि, आफ्नो स्वादको लागि मारेर काटेर हामीले चाहिँ लुच्ने काम गरिरहेका छौँ। हुन त म हजुरको अगाडि आएर आज बोल्दै गर्दा हिजो 2 वर्ष 3 वर्ष अगाडिसम्म म पनि त्यस्तै थिएँ। मासु पनि खान्थेँ, अल्कोहल पनि खान्थेँ, होइन? भगवान मनमा हुनुहुन्छ भनेर कहिलेकाहीँ मन बहलाउनुको लागि चाहिँ मन्दिर जाने, आफ्नो आनन्दको लागि जाने र भगवानसँग माग्नलाई जाने। केही कुराहरू, भौतिक कुराहरू माग्नु पर्यो भने भगवानसँग गएर मागेपछि दिनुहुन्छ, दुःख पर्यो भने भगवान कहाँ जाने, तर भगवानको सेवा गर्नको लागि जाने चाहिँ होइन। हामी नेपाल र इन्डियामा वैदिक सनातनी देशमा जन्मेका मानिसहरूको एउटा राम्रो पक्ष के छ भने शिवलाई, कृष्णलाई, रामलाई, विष्णुलाई भगवान मान्ने, तर आफ्नो मनमानी आचरण गर्न चाहिँ नछोड्ने। यो कुराबाट बाहिर निस्किनको लागि र भक्ति गर्नको लागि चाहिँ आज इस्कोन नेपालले हामीलाई एकदमै ठुलो हेल्प गरेको छ। हामी अरू मन्दिरमा गयौँ भनेदेखि दर्शन गर्छौँ, आउँछौँ, तर त्यहाँ दुईटा मुख्य चिज प्राप्त गर्न सक्दैनौँ। इस्कोन नेपालले हामीलाई दिएको मुख्य चिज दुईटा हुन्। ती कुराले गर्दा आज इस्कोन यो लेभलमा पुगेको। एउटा चाहिँ इस्कोन नेपालले हामीलाई शास्त्रको ज्ञान अर्थात् एजुकेसन दिन्छ र दोस्रो भनेको डिभोटी एसोसिएसन, भक्तहरूको सङ्घ दिन्छ। यो दुईटा कुराले गर्दाखेरि हामी अगाडि बढ्ने हो। हामी शनिबार शनिबार सेवामा जान्छौँ, त्यो पनि हामीले अरूको सेवा गर्ने बहानामा जान्छौँ, तर आफ्नै भक्ति चाहिँ चार्ज हुँदो रहेछ। हामी भक्तिमा टिकिराख्नको लागि चाहिँ डिभोटी एसोसिएसन, भक्त सङ्घ गर्ने हो।
यदि यहाँ पनि साँच्चीकै अगाडि बढ्न चाहनुहुन्छ, उमेरमै भगवानको सेवा गर्न चाहनुहुन्छ, सक्ने बेलामै भगवानको सेवा गर्न चाहनुहुन्छ भने कृपया हामी सँगै मिलेर अगाडि बढ्न सक्छौँ। आजको भिडियो तपाईँलाई कस्तो लाग्यो? कृपया मन पर्यो भने लाइक, कमेन्ट, सेयर गर्नुहोला र यस्तै यस्तै जानकारीको लागि मेरो च्यानललाई सब्सक्राइब गरेर बेल आइकनलाई दबाउनुहोला। हरे कृष्ण।